कता हिँडेको दाजुभाइहरू?
हामीलाई चाहिँ बाटो नदिने हो। अलिक कोल्टाउँदा छोइरहेछ यो। ल है त
ल,
नेपाली दाजुभाइहरू, भोट केमा हालेर आइयो। आयो बिस्तारै, आयो बिस्तारै बिस्तारै। हस्पिटल
जबरजस्ती गरेर हुँदैन।
हुँदैन,
अब निस्किन्छु यहाँ झ्याउ लाग्यो भनेर त्यसरी हुँदैन।
मिल्दैन। अब डक्टरले अब के भन्नुहुन्छ,
डक्टरको सल्लाह अनुसार
थाहा पाउँछ कि यसरी छुँदाखेरि थाहा पाउँछ?
थाहा पाउँछ। थाहा पाउँछ।
ए भनेपछि ठिक छ।
अहिले उहाँको अहिले चाहिँ
यी चल्न थालेको छ अब,
ए नचलाउनु नचलाउनु।
होइन, जबरजस्ती अहिले नगर्नु, पर्सि डक्टरले नै भन्नुहुन्छ। त्यो पर्सि त अब तपाईँले बिस्तारै बिस्तारै त्यो गर्दै जानुपर्छ।
अलिक गर्नु थाल्यो अब। रातारात अब दबाई दिएको दिएकै छ हाम्रो सिस्टरहरूले, डक्टरले होइन।
हजुर, हो,
रातमा 3 पटक दबाईहरू खाँदैछु, त्यो दुखाइसकेको छु।
त्यसले गर्दा
अनि सेलाइन पानी दिएको दिएकै होइन, अनि यो दुखाइ समाउने घाउको दबाईहरू दिएको दिएकै अहिले ठिकै छ, सहनु सकेको छु।
ए ठिक छ, हुन्छ, अब ठिक भइहाल्छ।
तपाईँले खानु चाहिँ बल गर्नु पऱ्यो है।
खाँदैछु, अन्डाहरू खाँदैछु।
हजुर, एकदम खानु चाहिँ बल गर्नु पऱ्यो।
अनि त्यो अरू के के जातिहरू
अरू कुरा टेन्सन लिने, पैसा सैसा यताउता खर्च बर्चको विषयमा तपाईँले टेन्सन नलिनु। तपाईँको
छोरा, अब यहाँ हाम्रो छोराहरूबाट हुन्छ, उतातिर त्यहाँ माथि कतै अब खोजखोज गर्दै जानुपर्छ, जान्छ कहाँ डरले हुन्छ, खानुपर्छ नि यहाँ बिग्रियो।
होइन, त्यसको लागि त होइन, खानु त्यसको टेन्सन केही लिनु भएन।
अब घरतिर पनि यसो अब छोराहरूले अलिअलि कमाएछ, भान्जीलाई पनि भनेको छु यताउति अब तपाईँहरूबाट पाँटहरू हुँदै यताउता हुँदै गएर अब कहाँ हुन्छ त होइन।
हजुर, हजुर,
अहिले पनि बसाइ नै छ
तपाईँको कति निन्द्रा कतिको आउँदैछ त?
आइराखेको छ, झ्याप्पै निद्रा पाउँछ,
निन्द्रा लाग्यो भने राम्रो हुन्छ। खानेकुरा रुचेर निन्द्रा लाग्यो भने
झ्याम्मै निद्रा पाउँछ।
ठिक छ काका है।
ल ल ल,
यहाँ सरसल्लाह गरेर को बस्ने को जाने, यहाँ धेरै भिड गरेर पनि के अर्थ छैन।
हो आफ्नो आफ्नो विशेषमा, हजुर आफ्नो आफ्नो विशेष भ्याउँदै जानु पऱ्यो।
एकजना दुईजना पालो गर्दै गर्दै होइन बस्यो भने भइहाल्छ। अनि उसले साइला चाहिँ के घर जाने कि एक्लै कोठा जान्छु भनेर भन्दैछ। ठिकै छ, उसको यहाँ ऊ छ नि साइला भाइ छ।
ऊ भुवन छ नि,
हजुर, छ। अनि त्यहाँदेखि यहाँ भयो भने भाइहरू बस्छ भने ठिकै छ, नत्र भने हामी चाहिँ भाइहरू बस्यो भने हामी घर जाने भन्ने सोचिरहेको होइन। भाइहरूले अब भ्याएन सकेन भने त अब हामी पनि बसिहाल्छौँ।
ठिकै छ। तपाईँहरूको पनि आपद विपद हुँदा अब खान्छ नि, हस् हस् हुन्छ हुन्छ नाति, थाहा पाउँछ, थाहा पाउँछ, चल्छ
ल खाने काम चाहिँ गर्नु पऱ्यो बाजे, मजाले निको हुनु पऱ्यो। सबै औँलाले थाहा पाउँछ छुको? भनेपछि सब ठिक छ। ए होइन,
चलाउनु त त्यतिकै चलाउनु त एकचोटि कति होइन
चल्छ।
ए भइसक्यो भइसक्यो, धेरै उ नगरौँ।
हजुर मेरो खाँदैको छ भित्र अपरेसनमा।
ल ठिक छ।
हो, त्यो त परिगयो, नत्र त यताउता त मरेको मरेको हुन्छ।
ए
कराके भएको नि त, अनि रोड छ दुइटा।
अँ भयो। केटाहरूले त छालाले झुन्डिरहेको छ भनेर ताल हालिदिएर अनि आत्तिएन त।
तर्साइन त नि
हजुर फर्लेङ थियो त, अनि फर्लेङै थियो।
फर्ल्याङ फर्ल्याङै थियो, बिहोस हुनुभयो?
राम राम राम, बेहोस भएको थियो नि। यसो हेर्छु त खाँचो छ नि त,
हेरी हेरी बेहोस हुनुभयो।
हेरी हेरी बेहोस। अनि झुम्रोले पोका पारेछन्, अनि मलाई पाएछन्, होसै थिएन दिक्क पुग्दाखेरि।
आफ्नो हालत हेर्न सकिन्छ त होइन।
ए अँ, त्यहाँ हेर्नु न, पर सेक्युरिटीले आँखा तन्काउँदैछ।
त्यस्तो
हामी ल निस्किन्छौँ अब।
अँ निस्किनुपर्छ। हुन्छ हुन्छ, निस्किने लागेको अब।
अब सर निस्किने भएको यहाँ हाम्रो
सर सल्लाह हुँदैछ कि यहाँ।
यसो सल्लाह गर्दैछौँ हजुर, अब बाहिर निस्केको। ल नाति माइलाहरू त्यसै गरौँ ल।
ल हुन्छ काका, त्यसै गरौँ न त है।
ल हुन्छ नि त। ल मजाले कालो पालो रुङ्नु है त।
भाइहरू पालो गर्ने साइला घर जान्छु भन्दैछ, भरे ऊ बहिनीलाई पठाउने अरे,
हुन्छ हुन्छ, शान्त यतै छ त।
शान्ता पनि यतै रहेछ नि त होइन? ए भइहाल्यो, झन् सजिलो भयो त।
सजिलो भयो।
अँ हुन्छ हुन्छ।
हामी निस्केको त अब
अँ ल ठिक छ। यस्तो भन्यो भने चाहिँ झन् नाटक गरिदिनु मन लाग्छ हौ मलाई त, भन्दा भन्दै नबुझ्नेलाई क्या।
होइन, हामीलाई पनि थाहा छ नि त, बेकारमा भिड गरेर के होइन, भिड गर्नु त हामीलाई पनि थाहा छ नि त।
अँ होइन, अब निस्किन्छु भन्दैछौँ नि त, अनि भन्दा भन्दै त्यसो भन्यो भने चाहिँ झन् नाटक गर्नु मन लाग्छ मलाई चाहिँ। यो त हाम्रो बाइकको हो, तर कारको दिनुभएछ त होइन?
चल्छ चल्छ चल्छ।
हँ चल्छ? ए हो चलो ल ठिक छ। अब भने चाहिँ गाइज हामी हस्पिटलबाट चाहिँ अहिले अब निस्किनु लागेको। अब भने चाहिँ हामी सरर घर फर्किने तर्फमा छौँ। आज कहाँसम्म पुगिन्छ, तर घरै पुगिन्छ पुग्नु चाहिँ, अब घरै नै पुग्ने हो। अब बाइकहरू चाहिँ अब अलिक परै हालेको छ नि त, अनि बाइक निकालेर ल्याउनुहुन्छ अङ्कलले। जस हस्पिटलमा अब राम्रै नतिजा आयो, उता खोटाङमा पनि राम्रै नतिजा आयो, खुसी लागेको छ त्यसमा होइन, प्लस दुखी पनि त्यही हो गाइस। यस्तै भयो यसपालिको।
भन्ने कुराहरू यस्तै त्यस्तै हो। आम्मा म कहाँभित्र परेछ यार, यता कोल्टाउँदा भुइँ छुँदैन त यो, कतिखेर कहाँनिर चाहिँ ठोक्नु हेर्नु न कहाँ कहाँ होइन छोइरहेछ क्या, अलिक कोल्टाउँदा छोइरहेछ यो। यो चाहिँ मुस्ताङमा है, मुस्ताङमा गाइस, मुस्ताङमा है, मुस्ताङमा हामी चाहिँ मुस्ताङमा है गाइस, मुस्ताङमा। ल है त,
ल ल ल ल,
ल गाइस बाटो चाहिँ अब अफरोड खतरा आउँदैछ झन् हाम्रो। अब भने अफरोड बाटो हिँड्नुपर्ने हुन्छ है त हामी। बिस्तारै बिस्तारै हामीलाई पानी छेपेला यहाँ। ल है, हामी चाहिँ सबै गाउँबाट काठमाडौँ फर्किँदैछ, हामी चाहिँ काठमाडौँबाट गाउँ जाँदैछौँ है। फेरि गाइस हामी भोट अनि दुईचोटि ओहोरदोहोर भइसक्यो, हामी चाहिँ भोट हालेर पनि काठमाडौँ आएर फेरि घर फर्किँदैछौँ।
हामी छिटो नि होइन, हामी यता दुईचोटि ओहोरदोहोर भइसक्यो। भोट लाउनु नि भ्याइयो।
तर त्यस्तै अवस्थाले गर्दाखेरि पहिले बाटो माथि पुलबाट हिँड्नु पर्थ्यो भने अहिले पुल मुनिबाट हिँड्नु परिरहेको छ। रोसी खोलाको किनारै किनार। यो त कस्तो भने त्यही के ठ्याक्कै मुस्ताङको जस्तो याद दिलाइदियो क्या म, ठ्याक्कै मुस्ताङको याद दिलाइदियो। मुस्ताङको कालो धुवा फालेर आयो गाडी, कालो धुवा गाडीको आयो है आयो। किन काठमाडौँ अलिक रित्तो भनेको त यत्रो गाडीहरू सबै गाउँतिर गएको छ नि, रित्तो हुँदैन त। अब जाने मात्रै हामी मात्रै छौँ क्या यहाँ, हेरौँ न गाइस, सब आउने मात्रै हो, सब आउने मात्रै छ, जाने हामी मात्रै हो गाइस काठमाडौँबाट फर्किने। आयो आयो, भोट केमा हालेर आयो, भोट केमा हालेर आयो, भोट केमा हाल्यो। बोल्दैन त कोही यार, कोही बोल्दैन त।
कोही बोल्दैन त हौ।
भोट केमा हालियो,
भोट केमा?
भोट केमा हालियो, कोही बोल्दैन त यार, घन्टीमा भन्छ होला, भोट केमा हालियो, कोही बोलेन यार। सबैले घन्टीमा हालेर आयो भोट त, त्यही हो।
त्यो त खोटाङबाट घन्टीमा भोट हालेर हार्यो होइन।
हो होला होला,
मलाई लाग्दै थियो, मलाई त्यस्तै लाग्दै थियो।
कोही बोल्दैन यार। घन्टीमा भन्ने त भोट केमा हालियो, भोट केमा हालियो। आम्मा ल बजा भाइ बजा, ल जाने एउटा भेट्यो है,
त्यही पनि सामान बोकेर
जाने एउटा भेट्यो। हो त गाइस यस्तै छ काका भतिजको।
काठमाडौँ फर्क्यो।
थोरै छ त काठमाडौँ फर्किने मान्छे। भोट केमा हालियो, भोट केमा हालियो, भोट केमा हालियो। बोल्दैन यार, बोल्दैन, बोल्नु नि। ल है नेपाल दाजुभाइहरू सब घन्टी माछा मार्दै रहेछ केटाहरू यार। माछा पक्रेको हेर्नु क्या हो, करेन्ट हान्दैछ, करेन्ट, करेन्ट हौ। ऊ जाउँ न हेर्नु गाइस यार, करेन्ट हान्दैछ नि त। माछा कतिको मर्दछ हेरौँ न, टर्नै होला नि।
करेन्टमा सर्छ
करेन्ट हान्दैछ गाइस पारी त, माछा त यसरी सिधाउँछ त यार। ल नेपाली दाजुभाइहरू भोट हालेर आइयो गाउँबाट।
सब अब जनताहरू चाहिँ काठमाडौँ फर्किँदैछन्, भोट हालेर आएको जनताहरू। पर पर माछा
बनाउनु होला
मजाले मार्नु मजाले।
केटाहरूको नबनाइदिनु
हँ
त्यस्तोमा छैन नि, केटाहरू जान्दैन त, कहाँनिर माछा हुन्छ, जहाँ पाए त्यहीँ हान्दो रहेछ, के हुन्छ।
मिदी कहाँ पुरा ल्याएछ मिदीलाई, टन्नर छ त यता त मिदी। जागिर पाएको हो, जागिर पाएको तल पाइसक्यो।
बिहान फुलको माथिल्लो बाटो आएको भए त अनि काम पुगेको रहेछ त,
ठिकै छ त। यताबाट पर निस्किने ठाउँ छ कि क्या?
होइन जस्तो लाग्यो।
गयो त छ जस्तो लाग्यो मलाई चाहिँ।
जान त गयो, त्यहाँ खन्दैछ।
फर्क्यो फर्क्यो। ल है, भोटकेमा हालेर आइयो, भोटकेमा लाइयो,
भोट केमा हालियो साथीहरू।
भोटकेमा लाइयो, भोटकेमा लाइयो। घन्टी भन्दै नि त कसैले यार। अहिले भेट्यो है, जाने जति सबै यहाँ बसिरहेको छ अड्केर।
लोकल इन्डियाको माछा होला।
भोटकेमा हाल्यो, भोटकेमा हाल्यो। कोही बोल्दैन यार। अरूमा हाल्नु क्या, घन्टीमा हाल्ने मान्छे भए त घन्टीमा हालेको भनिहाल्थ्यो नि यार।
ए
ओ ल त गाइस यस्तै छ हाम्रो केटिएम टु खोटाङ जाने बाटो। आम्मामा आउने जाने राम हेर त लाइन। हट समस्या छ नि हौ, समस्या छ बाटोको। ल है नेपाली दाजुभाइहरू गयो है गयो, हट घोडा हट, आयो है आयो, भोटकेमा हालेर आइयो साथीभाइहरू। एमालेमा हालेर आएको अरे क्या, घन्टीमा हालेर आएको भए त घन्टीमा हालेको भन्थ्यो नि त। ल नेपाली दाजुभाइहरू भोटकेमा हालियो। आम्मामा यार फर्किनेको त ताती भोटकेमा हालियो। राम राम राम। ल हेरौँ गाइस यस्तो छ हालत नेपालको बाटो, फुल्के बाटो भन्थ्यो त्यस्तै हो। रोसी खोलाले बिछाइदिएपछि आम्मामा आउने मान्छे थोरै।
यो बाटो ल्याएको त हौ।
तोप आयो तोप,
ए
तोप आयो तोप। नेपाली दाजुभाइहरू भोटकेमा हालेर आइयो। ल गाइस यो साध्यै छैन भिडियोमा हेरेर यस्तै हो। अब हामी चाहिँ कसो भन्दाखेरिमा अब त्यसै हो, घरतिर जाने हो। नेपाली दाजुभाइहरू भोटकेमा हालेर आइयो। कोही बोल्छ त सबै हारवा टोली चाहिँ फर्क्यो कि यार। नेपाली दाजुभाइहरू भोटकेमा हालेर आइयो। ओहो आम्मामा आएको छ आएको छ, आएको छ आएको छ, आएको छ आएको छ, आएको छ आएको छ। नेपाली दाजुभाइहरू आयो। साइड हामीलाई चाहिँ छैन के हो, आयो पो त हो। ए घोडा आयो पो त हो। राम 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 राम। अनि भोट हाल्नु अनि काठमाडौँमा मान्छे रित्तै हुँदैन त। हिजो हामी जाँदा खाली हौ काठमाडौँ त, सब मान्छे गाउँमा रहेछ। अनि हैट
एउटा जिल्लाको त यत्रो छ, अनि सबै जिल्लाको त कति भयो होला र।
आयो पो त, आँटे आयो पो त।
होइन कता हिँडेको दाजुभाइहरू,
हामीलाई चाहिँ बाटो नदिने हो।
त्यो नगरौँ न हो,
भोटकेमा हालेर आयो नेपाली दाजुभाइहरू, भोटकेमा हालेर आयो नेपाली दाजुभाइहरू,
त्यसो नगरौँ न।
आयो पो त हो। आम्मामामामामामा।
गरेर आउने होइन, हामी पनि आउँदैछौँ है। ल हेर, हामी चाहिँ बाटो नजानु, हामी नहिँड्नु, हामी चाहिँ नहिँड्नु। ल यहाँ दिनुपर्छ फेरि, हामी चाहिँ नहिँड्नु भन्दै। ल हेर, आयो हो आयो, हामी चाहिँ नहिँड्नु। खोइ त हामीलाई बाटो, हामी नहिँड्नु। आयो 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 आयो, बिस्तारै आयो, बिस्तारै बिस्तारै, पानी छेपो, बिस्तारै आयो बिस्तारै। नेपाली दाजुभाइहरू भोटकेमा हालेर आइयो।
यता हिँडेको हो, यता कि उता हो?
ओ हो, आमा नेपाली दाजुभाइहरू
केटाहरूले लडायो
लडाएन गयो। नेपाली दाजुभाइहरू ल हेर त, भोट हालेर फर्किएका। हाम्रो कति बाटो सक्यो, अब चाहिँ हामी सरर जाँदैछौँ है त, सरर।
यसो त ओइलिहाल्छ।
ल है गाइस, केही बाटो देखेको छ त यहाँ?
के हो?
राम राम राम, काका भतिजको आजको यात्रा। अब आउँदा आउँदै रात परेको, हुस्सुले बाटो केही देखेको छैन, फेरि देखियो। अब हेर्नुहोस् परतिर होइन, फेरि खतरा छोपिन्छ। हेर्नु त यहाँ
कसले हुक्का खायो?
गाइस, यस्तो छ यस्तो छ। अहिले भने चाहिँ हामी लगभग लगभग अब जिटिए पुग्नलाई धेर छैन, अब 20 किलोमिटर जति मात्रै छ।
कसले हुक्का खायो?
आमामामा यार,
त्यो देखिन्छ त।
बिस्तारी बिस्तारी, काहीँ काहीँ फेरि काहीँ फेरि देखियो अहिले। हो झ्याप्प छ, तर अझै माथि हुर्लुङमा चाहिँ धेर लागेको होला झन्। ओइ टर्निङ कता हो? फेरि देखियो है। ल गाइस, यस्तै छ आजको यात्रा चाहिँ हाम्रो।
लाइट बाल्दा
यो यहाँ बाटो कता छ देखिएछ?
बत्ती बलिरहेको
बाटो कता छ यहाँ? हो बाटो कता छ गाइस? बाटो हरायो, बाटो आज बाटो हामी कहाँ पुगिँदैछ आज? गाह्रो छ यार यात्रा गर्नु नि, त्यस्तै हो।